हेलो गाइस, नमस्ते। तपाईँलाई मेरो भ्लगमा स्वागत गर्दछु। अघि आज धेरै दिन बादमा भ्लग गरिरहेको छु। अनि आज चाहिँ म घरमै छु र म आमालाई बिहानदेखिकै हामीहरू यसरी फुलहरू बनाइरहेको छ है। अनि अघि बिहान चाहिँ तल हटहाउसमा हाम्रो जति पनि सिजनल फुलहरूको हामीले रिपोर्टिङहरू गऱ्यो भने अहिले चाहिँ दिउँसो हामीले माथि टेरिसमा भएको जेरेनियमहरू जति पनि छ कटिङ गरेर है यसरी कप कपमा नाम लेखेर हालिरहेको छौँ है। अनि अहिले भर्खरै हामी चाहिँ अब त्यही हो बेलुकाको ड्युटी है, हाम्रो चारोहरू हालिसकेर चाहिँ आमा र म चाहिँ अब माथि टेरिसतिर गएर अघि काटेको जति पनि जेरेनियमको कटिङहरू छ त्यो सबै हामीहरू रिपोर्ट गर्न आँटेको छु। अघि आउनुहोस्, तपाईँलाई पनि लिएर जानेछु। गाइस, अब यस्तै छ आज घर बसेको बेलामा चाहिँ हामीहरू धेरै प्रायै फुलको कटिङहरू है, अनि फुलकै नै काम भइरहेको हुन्छ। अनि आमा र म चाहिँ यहाँनिर तपाईँले पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर चाहिँ फुलहरू अघि काटेर लथालिङै बनाइराखेर गएको थियो। सबै यो मदर प्लान्टहरूमा रिपोर्टिङ गर्नु छ। अनि योहरू चाहिँ हामीले जम्मै यस प्रकारले काटेर नामसहित लेखिरहेको छ हो। यो रसमरोनी एगुल सबै यसरी नाम लेखेर राखिरहेको छ। लियोना ग्यालेक्सी हो, क्विन अफ स्पेड। अहिले चाहिँ अब कटिङ सर्छ नि त हो। पिच मालबा, ड्याजी, टर्की, एनाजेनेट, यसरी नाम भएपछि अब चाहिँ आमा र म चाहिँ ढ्याङ्की ड्याङ भर्नु आँटेको छौँ हो। साउथ प्रिन्सेस ग्रेस। आमाले यहाँ स्टार्टिङ के हुन्छ आमा, आमाले यहाँ स्टार्टिङ पनि गरिसक्नु भएछ हो यस्तो द ब्युटीहरू।
उसमा गर्नुपर्छ।
अब म पनि यहाँनिर आमासँगै ए हुन्छ आमा, खोइदिनुहोस् त, यहाँ दिनुहोस् त, म लेखिदिइहाल्छु।
उसमा।
यस प्रकारले हाम्रो चाहिँ तल बस्यो भने तलै नै फुलको काम हुन्छ र यहाँ टेरिसमा आएपछि यहाँ टेरिसमै काम भइहाल्छ हो। मल माटो लिएर आएको छ अनि यतिकै बसेर बनाउँदैछु। तलबाट यहाँ टेरिससम्म आउँदा चाहिँ मलाई चाहिँ पुरै स्याहाँ हुन्छ हो, मोटो भएर पनि होला। अनि अब चाहिँ फुल रोप्ने छु र तपाईँले भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् होला। ल है, हामीले चाहिँ यति चाहिँ आजको कटिङ चाहिँ हामीले यति बनाइसक्यो हो। यिनीहरू चाहिँ अहिले भर्खर कटिङ गरेको अरे यस प्रकारले रोपिसक्यो हो। यिनीहरूलाई पानी पनि लगाएर ल्यायो एकैचोटि हो। हेर्नुहोस् है, जेरेनियमको सबै नयाँहरू, यिनीहरू चाहिँ सबै नयाँ भेराइटिज हो। अनि अब चाहिँ यहाँ मेरो एक पहिला देखाइदिन्छु ल। यहाँ राखेको मदर प्लान्टहरू हेर्नुहोस् यस प्रकारले छ। सबै यो मदर प्लान्टहरू चाहिँ अब हामी पानी दिनेछौँ आमा र म चाहिँ हो। डल्लै कस्तो दामी फुलेको छ हेर्नुहोस् न। मैले यो फेसबुकमा पनि हालेको थिएँ नि, यो चाहिँ नि के भन्नुहोस् त, मर्सेली हो यो चाहिँ ल। मर्सेली पिच मेल्बा फुलिसकेको छ। यो चाहिँ तपाईँको मर्लिजोन हो, ग्रुसेन्काहरू फुलिरहेको छ, थुप्रो फुलिरहेको छ ग्रुसेन्का, टर्की हो, रोजलिन्डा, पर मर्सेली डल्लै फुलिरहेको छ। अब हामी सबै यो मदर प्लान्टहरूमा चाहिँ पानी दिनेछौँ आमा र म। अनि यहाँनिर पनि छ सिङ्गल भेराइटीमा तपाईँहरूलाई म एक देखाइदिन्छु ल। भेलभेट रेडमा छ हो सिङ्गलमै। अनि यो त अरेन्ज लुडो भइहाल्यो, अरेन्ज लुडो हो। अनि यो वाइट प्लसमा छ, अनि वाइट प्लस जस्तै नै छ अर्को के कलर, यो छ पिङ्कमा, देख्नुभयो, यो कलरमा छ हो। अनि यो अमेरिकन अर्किड पिङ्कमा छ। अनि यो कलर छ एउटा, अलिअलि भएको पनि देखाइदिन्छु म ल। यो वाइट ट्युलिप हेर्नुहोस् न, वाइट ट्युलिप, रेड ट्युलिप, यो दामी छ यो। हेर्नुहोस् न, यसको नाम चाहिँ मलाई थाहा भएन तर मदर प्लान्ट हो, अर्किड, पिङ्क अर्किड। अनि सिङ्गलमा एकखेप देखाइदिन्छु ल। यो चाहिँ यो छ हो, एउटा रेडमा पनि छ। यो चाहिँ हाम्रो पटमा कारा रोजाले छ कि तपाईँहरू छक्कै पर्नुहुन्छ ल। यो चाहिँ हाम्रो पुरानो पुरानो भएर क्या हो, पुरानो गमलामा चाहिँ त्यो हाल्दाखेरि त्यस्तो भएको।
नाम ए रकी यो हुन्छ, यो रेडमा छ, ए अरेन्ज डबलमा छ, रेड ट्युलिपै हो। अनि यो चाहिँ एउटा पर्पल खस्रो पत्तामै देख्नुभयो। हुन्छ गाइस, अब चाहिँ हामीहरू पानी ड्याङ्की ड्याङ हाल्ने यहाँ छ हो। यहाँ बाहिरको पनि एक झलक देखाइदिन्छु ल। है तपाईँहरू जसले मोनाको लानु भएको छ यस्तो फुल चाहिँ मोनाको चाहिँ ल। ए हेर्नुहोस् त मोनाको, ए यस्तो फुल चाहिँ मोनाको चाहिँ ल। अब चाहिँ आमा र म पाइप फिट गर्दैछ आमाले चाहिँ यहाँनिर हो। अब हामी डल्लै टेरेसमा भएको फुलहरू जति पनि छ सबैमा हामीहरू पानी दिइहाल्नेछौँ। ए हेर्दै गर्नुहोस् होला। यस प्रकारले रहेको छ हाम्रो चाहिँ हो। अनि यहाँ चाहिँ अहिले आमाले लगाइदिँदैछ सबै पेलार्गोनियमै यिनीहरू चाहिँ देख्नुभयो। पेलार्गोनियमहरू पनि मजा मजाको कलर छ। आमा र म चाहिँ अब प्रायः प्रायः त लगाइसक्यो। ए हो यस प्रकारले यहाँ चाहिँ सिमेन्टले गर्दा छिट्टो सुक्छ, त्यसै कारण हामी दिनमा चाहिँ पानी चाहिँ बिहान कि नभए बेलुका चाहिँ लगाउँछै लगाउँछ। अहिले चाहिँ आमाले पालो दिनुभयो मलाई हो। यस प्रकारले छ फुलहरू सबै मदर प्लान्ट हो, एकदम लेटेस्ट भेराइटीहरू। यिनीहरू चाहिँ 2025कै रिजर्भको यो मदर प्लान्टहरू हो। अब भोलिपर्सि तपाईँलाई भिडियोद्वारा नै फुलेको फुलहरू चाहिँ देखाइदिन्छु नि ल। ए देख्नुभयो, ए आमाले लगाउनुहोस्, म तानिदिन्छु आमा। हामीले चाहिँ पानी पनि हालिसक्नु आँट्यो। गाइज हेर्नु न, टाप फ्रेन्च चाहिँ यस्तो हुन्छ। ए झन्डै झन्डै क्विन अफ स्पेस जस्तै छ कि, तर यो चाहिँ टाप फ्रेन्च हो, मजाको छ यो पनि। गाइस हामीले चाहिँ यहाँ पानी पनि हालिसक्यो हो। र मलाई चाहिँ तपाईँहरूलाई मेरोमा अहिले फुलिरहेको, फिलहाल अहिले फुलिरहेको फुलहरू तपाईँहरू माझमा अलिअलि मलाई सेयर गर्नु मन लाग्यो। यति दामी फुलेको छ, जतिले पनि मेरोबाट रोजलिन्डा लानु भएको छ नि, म तपाईँहरूलाई देखाइदिन्छु ल फुल कत्रो पेटल्समा फुल्छ भनेर। यहाँ हेर्नुहोस् न, यो छ नि आज डल्लै छ फुल्नु नयाँहरू के। यो चाहिँ ब्ल्याक मेम्बा, यसको चाहिँ पत्ता यस्तो हुन्छ। ए ब्ल्याक मेम्बा छ हो। अन्त यो चाहिँ पिच एडभेन्चर, ए फुल्दैछ स्टार्टिङ पिच एडभेन्चर हो। अनि अमर्स गिफ्ट। ए गाइस बिहान देखाउनु चाहिँ एकदमै यहाँ चाहिँ घाम डाइरेक्ट परिहाल्छ बिहानै हो। अन्त मलाई चाहिँ अहिले बेलुका चाहिँ अब कलर राम्रो आउँछ भनेर चाहिँ मैले अहिले गरेको भिडियो हो। हेर्नुहोस् ल अमर्स गिफ्ट है। अन्त पिच मेम्बा त देखाएँ, लिटल इङ्ल्यान्ड पनि कोपिला फुट्नु आँटेको छ लिटल इङ्ल्यान्ड। हेर्नुहोस् न ग्रुसेन्का, बाफ्रे यहाँ हेर्नुहोस् त, यी ग्रुसेन्काको पेटल हेर्नुहोस् है, लो एउटै यत्रो फुल्छ, झन् डल्लै फुल्दा कत्रो होला। हेर्नुहोस् त यी उयो तल पनि फुलिसकेको छ, भारी फुल्छ ग्रुसेन्का चाहिँ। अनि यो चाहिँ गाइस जाट अर्किल हो, मेरो मदर प्लान्टमा फुलेको, सेमी मदरहरूमा पनि छ होला यो प्लान्टहरू चाहिँ। ए रोजलिन्डाको कोपिला हो, रोजलिन्डा फक्रेको चाहिँ यस्तो हुन्छ। ए अम्बो खतरा फुलिरहेछ खतरा।
यो चाहिँ हो रोजलिन्डा, देख्नुभयो? ए रोजलिन्डा चाहियो भने तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ हो। यहाँ पनि कोपिला ठस ठस भएर आउँदैछ, पोलोनिसहरू छ हो। उतापट्टिको म अलिक देखाइदिन्छु ल। हेर्नु न, ड्याजी पनि मजाको भएर आउँदैछ, बोडी कोपिला आउँदैछ हो। अनि अब चाहिँ म तपाईँहरूलाई यिनीहरू म तपाईँहरूलाई बादमा फुलेपछि तपाईँहरूलाई म अवश्य देखाइदिन्छु हो कि। अनि यहाँनिर चाहिँ म एउटा दुइटा लिएर जान्छु ल तपाईँहरूलाई। ए यसको त नाम त के पो लेखेको थियो यहाँनिर, एकछिन ल गाइस, सेलिना इर्सा भनिरहेको छ भन्नु चाहिँ, ए सेलिना इर्सा हो। अनि यो कारा रोजहरू चाहिँ फुल्नु बाँकी नै छ। ए हेर्नुहोस् न, एक्युरियस, एक्युरियस यस्तो भइरहेको छ, हल हल आइरहेको छ हो। एक्युरियस पनि अब फक्रिनु मात्रै बाँकी छ, यो पनि म तपाईँलाई देखाइदिनेछु हो। अनि यो चाहिँ सल्भिक, हेर्नुहोस् न, आम्बो है गाइस। ए इन्टरनेटतिर मात्रै मैले देखेको थिएँ है, तर यो के भन्छ आफ्नै घरमा सानोदेखिको यसरी हेर्नु न फुलाएर देख्नु पाउँदा कस्तो खुसी लाग्छ हो। हेर्नुहोस् न, यो चाहिँ सल्भिक हो, देख्नुभयो? ए सल्भिक, ए दामी छ है सल्भिकै। तपाईँहरूले चाहियो भने कमेन्ट गर्नुहोला। ली जोसेफाइन, ए ली जोसेफाइन पनि ठुल्ठुलो पेटल छ, तर यो चाहिँ आधी फक्रिसकेछ हो। अनि हेर्नुहोस् न, इसाडोरा डुकन भारी मात्रामा छ फेरि यसको कोपिला चाहिँ, हेर्नुहोस् त बाफ्रे ठस ठस भएर आउँदैछ। ए यो पनि इसाडोरा डुकन हो, थुप्रो छ फुलमा। आइबेक्स गोल्डहरू छ हो, गार्नेट ब्रेसलेट छ, मर्लिनहरू छ, मर्लिन डेहरू हो। अन्त गार्नेट ब्रेसलेट फुल्नु छ, तपाईँलाई म देखाइदिन्छु। यहाँ हेर्नुहोस् न, ए रोज अफ मे, लो पेटल्स हेर्नुहोस् त, यी कम त ठुलो छैन नि त रोज अफ मेको पेटल त आम्बो। अनि गाइस यहाँ चाहिँ छ, यो चाहिँ म्याटपल रोज, ए म्याटपल रोज यस्तो छ र म्याटपल रोज पनि सेमी मदर चाहियो भने मसँग अहिले छ है। अनि यो साउथ प्रिन्सेस ग्रेस चाहिँ यस्तो हुन्छ है, वाइटदेखिको चाहिँ यस्तो हुन्छ। ए हेर्नुहोस् त, अम्बो देख्नुभयो रोज अफ मे। यहाँनिर चाहिँ यस्तो त ब्युटीहरू फुलेको छैन, यिनीहरू सबै बादमा फुल्दै गएपछि म तपाईँहरूलाई देखाइदिन्छु ल। ल अब चाहिँ हाम्रो पनि यहाँनिर पनि काम सक्यो हो। बिहान र दिउँसो बेसी घाम हुन्छ, त्यसै कारणले हामी दिउँसो चाहिँ अलिकति तल हटहाउसतिरै गरिरहेको हुन्छ है। अनि आज पनि तल हटहाउसमा हाम्रो सिजनल फ्लावरहरू यसरी नै जराएकोहरू हामी रिपोर्ट गर्नु थियो, अनि त्यो सबै बनाइसकेर अहिले चाहिँ आमा र मैले यहाँनिर दिउँसो काटेको रिपोर्ट गरेर पानी दिनु थियो, त्यो पनि सबैमा हेर्नुहोस् है लगाइसक्यो हो। अनि अब चाहिँ आमा र म यहाँ एकदम हातखुट्टा धोएर आज थाकेर बसिरहेछ हो।
थाकेर।
हुन्छ, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ है, तपाईँहरूले मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि तपाईँहरूलाई पनि जेरेनियमहरू चाहिएको छ भने तपाईँहरूले कमेन्ट लेखेर पठाउनुहोस्। अनि युट्युबको डिस्क्रिप्सनमा हामी दुईजनाकै नम्बर छ, आमा र मेरै, तपाईँहरूले त्यसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, वाट्सएप पनि गर्नु सक्नुहुन्छ भन्दै हाम्रो भिडियोलाई जति टाढा नजिकबाट हेरिदिनुहुन्छ thank you भनिदिनुहोस् न आमा।
Thank you. Bye bye.
सबैले माया गरिदिनु भएको छ है, यसरी माया गर्दै तपाईँहरूले दिँदै जानुहोस् भन्दै हाम्रो भिडियोलाई आजलाई यहीँ राख्छु। Thank you.